गाडी नचढ्न उपभोक्तालाई अर्थमन्त्री खतिवडाको सुझाव। अपेक्षा अनुसार अर्थमन्त्रीले काम नगरेको महासंघकी अध्यक्ष राणाको गुनासो। चाडपर्वमा हुने कालोबजारी नियन्त्रण गर्न भन्दै असोज 12 गतेदेखि दशैं बजार सञ्चालनमा आउने। बजारका लागि सरकारले छुट्यायो 3 करोड 50 लाख रुपैयाँ। र लगातार ओह्रालो लागेको सेयर बजारमा साताको तेस्रो दिन सुधार। नेप्से परिसूचक 6.77 अंकले बढ्यो।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पैसा नहुनेहरूले नै गाडी चढ्ने भन्दै ऋण लिएर गाडी नचढ्न सुझाव दिनुभएको छ। मंगलबारबाट भृकुटी मण्डपमा सुरु भएको नाडा अटो शोको उद्घाटन गर्दै मन्त्री खतिवडाले यस्तो सुझाव दिनुभएको हो। उहाँले ऋण लिएर गाडी चढ्दा यसले व्यक्ति र देश दुवैलाई फाइदा नगर्ने बताउनुभयो। ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्न मन्त्री खतिवडाले आग्रह गर्नुभयो।
नाटाको मित्रलाई मैले भन्दै थिएँ, गाडी किन्ने रहर लागिरहेको छ भनेर। उहाँहरूलाई रहर नलागे त गाडीको व्यवसाय नै चल्दैन। तर मैले उहाँलाई के भनेको थिएँ भने कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भने हो मैले। के हुन्छ भने क्रेडिट कार्डको इकोनोमी कसरी कोल्याप्स भयो भनेर हामीले 2007-8 को विश्व अर्थतन्त्र हेऱ्यो भने त पुगिहाल्छ नि। हामीले त्यो अनुभवबाट पनि त सिक्नु पर्यो।
अर्थमन्त्री डाक्टर खतिवडाले ऋणमा आधारित उपभोगले दिगो विकास नदिने भन्दै भन्सारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालमा गाडी खरिद गर्दा करिब 90% उपभोक्ताले बैंकबाट ऋण लिएर गाडी किन्ने गर्छन्। बैंक तथा वित्तीय संस्थाहरूले गाडीको मूल्यको 65% सम्म ऋण दिँदै आएका छन्। त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले देशमा अर्थतन्त्र बुझेको अर्थमन्त्री आएको भन्दै निजी क्षेत्रले खुसियाली मनाए पनि 6 महिना भइसक्दा अपेक्षा अनुसार काम नभएको गुनासो गर्नुभयो।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नाम अनाउन्स हुने बित्तिकै मलाई लाग्छ हामी सबै निजी क्षेत्रमा एउटा एकदमै उत्साहित भएका थियौँ र उहाँ आउने बित्तिकै आफ्नो समस्याहरू केही हामीले गएर राख्नै पर्दैन, हाम्रो समस्याहरू एकदम बुझ्ने व्यक्ति हुनुहुन्छ र हामीले समस्या राख्नुभन्दा अगाडि नै त्यसको सल्युसन आउँछ भन्ने हामीले सोचेका थियौँ र मलाई लाग्छ हामी अलि ओभर एम्बिसियस पनि भयौँ र ओभर हामीले चाहिँ एकदमै एक्सपेक्टेसन पनि गरेको थियौँ होला। तर 6 महिना बित्दाखेरि पनि थुप्रै क्षेत्रमा हामी अटोमोबाइल क्षेत्रको मात्रै कुरा नगरौँ, विभिन्न चाहे जलस्रोत क्षेत्र होस्, पर्यटन क्षेत्र होस्, कृषि क्षेत्र होस्, एकै ठुलो एउटा फड्को नमारेको अनुभव चाहिँ व्यवसाय वर्गले चाहिँ महसुस गरिरहेको कुरा पनि म माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु।
अध्यक्ष राणाको गुनासोपछि जवाब दिँदै अर्थमन्त्री खतिवडाले आर्थिक सुशासनहीनताको अवस्थाबाट 6 महिनामै सबै सच्चिन्छ भन्ने कुरा व्यवहारिक नभएको बताउनुभयो। उहाँले आफू निजी क्षेत्रसँग सहयोग र सहकार्यका लागि तयार रहेको भन्दै आर्थिक क्षेत्रमा थुप्रै कामहरू भइरहेको बताउनुभयो।
सहयोगको वातावरण पनि हामीले बनाउने हो निजी क्षेत्रसँग, सहकार्यको वातावरण पनि हामीले बनाउने हो। त्यसमा आइदिनुपर्छ तपाईँहरूले, हामी सहकार्य गर्न तयार छौँ। त्यसमा तपाईँहरूको तयारीको पनि मेरो उच्च अपेक्षा रहन्छ। त्यसमा हामी अघि बढौँ। लगानी सम्बन्धी कानुन तर्जुमाको अन्तिम चरणमा पुगेको छ। हामी अरू कतिपय कानुनहरूलाई हामी निजी क्षेत्र मैत्री बनाउँदैछौँ र हामी ब्याङ्किङ क्षेत्रको तरलतालाई समाधान गर्नेतर्फ धेरै प्रयासहरू गरेका छौँ। बाहिरबाट पनि ब्याङ्कहरूले ऋण लिएर तरलता इन्जेक्सन गर्ने वातावरण बनेको छ। ब्याज दरमा क्रमिक रूपमा सुधार होला, तरलतामा सुधार भएसँगै त्यसअनुसार बजारमा पुँजीको उपलब्धता पनि होला। त्यही अनुसार अटो इन्डस्ट्रीले पनि ऋण पाउने अवस्था सहज होला। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब विकासको आर्थिक वृद्धिको एउटा चरणमा हामी प्रवेश गर्छौँ, हामीलाई अत्यन्त धेरै स्रोतको माग हुन्छ, त्यो मानेमा ब्याङ्कको ऋणको पनि माग हुन्छ। त्यो ऋणको माग पुरा गर्नलाई ब्याङ्किङ प्रणालीले थप साधन स्रोत परिचालन गर्नुपर्ने हुन्छ। आन्तरिक रूपमा त्यो गर्ने भनेको बचतै हो, त्यो भनेको आन्तरिक रूपमा राजस्व बढाउने पनि कुरा हो। त्यसो हुनाले यहाँनिर हामीले कतै फेरि बचत बढाउने र वित्तीय प्रणालीमा तरलता बढाउने कुरामा कुनै कम्प्रोमाइज गर्न सकिँदैन।
महासंघकी अध्यक्ष राणाले देशको व्यापार घाटा बढ्यो भनिरहँदा सरकारले अटोमोबाइलको विकास तथा निर्माणको लागि केही सहुलियत दिनुपर्ने बताउनुभयो। विद्युतीय सवारी साधनको प्रयोग बढाउन चार्जिङ स्टेसन निर्माण गर्ने हो भने धेरै नै व्यापार घाटा कम गर्न सहयोग पुग्ने उहाँको भनाइ थियो। नाडा अटो शो 2018 मंगलबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मंगलबार उद्घाटन गर्नुभएको अटो शो आइतबारसम्म सञ्चालन हुनेछ। यस वर्षको अटो शोमा प्रमुख आकर्षणको रूपमा रहने दुई पाङ्ग्रेका 20वटा र चार पाङ्ग्रेका 19वटा सवारी साधनका स्टलहरू राखिएका छन्। यस वर्ष नेपाली बजारमा चार पाङ्ग्रेमा एमजी, प्युजो, जीप लगायतका नयाँ ब्रान्डहरू भित्रिएका छन्। यो वर्ष टोयोटा र महिन्द्रा पनि प्रदर्शनीमा थपिएका छन्। दुई पाङ्ग्रेमा American Harley Davidson, Italian SWM, भारतीय एप्टेक्स, बङ्गलादेशी रनर लगायतका मियामा र टक्सन लगायतका ब्रान्डहरू समेत थपिएका छन्। नाडा अटो शोको फ्लोर प्लानका अनुसार मुख्य हलमा Tata, Nissan, Renault, Skoda, SsangYong, Jeep, Subaru, Toyota, Datsun तथा एमजीका स्टलहरू तथा पार्ट्स र लुब्रिकेन्ट्सका स्टलहरू राखिएका छन्। त्यस्तै बाहिर Mahindra, Volkswagen, Honda, Peugeot, Hyundai, Suzuki, Kia, इसुजुका स्टलहरू रहेका छन्। 6 दिनसम्म चल्ने अटो शोमा 5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार हुने आयोजकको अनुमान छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नजिकिँदै गरेको नेपालीहरूको ठूलो चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै असोज 12 गतेदेखि दशैं बजार सञ्चालन गरिने भएको छ। चाडबाडको बेलामा कालोबजारी बढ्ने गरेकाले यसलाई नियन्त्रण गर्न भन्दै सरकारले केही वर्ष यता दशैंलाई लक्षित गर्दै यस्तो बजार सञ्चालन गर्दै आएको छ। खाद्य संस्थान, स्वाल ट्रेडिङ र दुग्ध विकास संस्थान मिलेर विगतका वर्षहरूमा जस्तै दशैं बजार सञ्चालनमा ल्याउन लागेका हुन्। दशैं बजारमा बजार मूल्य भन्दा सस्तोमा सामान पाइने गरेको छ। दशैं बजारमा प्रति केजी चिनीमा 5 रुपैयाँ, नुनमा 2 रुपैयाँ, बासमती चामलमा 10 रुपैयाँ, अन्य चामलमा 5 रुपैयाँ, घिउमा 50 रुपैयाँ छुट दिइने बताइएको छ। त्यस्तै खाद्य संस्थानले विगतदेखि दशैंका अवसरमा बेच्दै आएको खसी बोकामा यसपटक प्रति केजी 10 रुपैयाँ छुट दिने जनाएको छ। दशैं बजार काठमाडौँका लागि विभिन्न स्थानमा सञ्चालनमा आउनेछन्। कालिमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुंगल, भक्तपुर र ललितपुरमा दशैं बजार खोलिनेछ। यस पटकदेखि पहिलो पटक सातैवटै प्रदेशमा समेत बजार सञ्चालनमा आउनेछन्। प्रदेश नम्बर 1 को विराटनगर र विर्तामोड, प्रदेश नम्बर 2 को लहान, वीरगञ्ज, जनकपुर र प्रदेश नम्बर 3 को थापाथली र प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को तुलसीपुर र प्रदेश नम्बर 6 को सुर्खेत र 7 को धनगढीमा दशैं बजार खुल्ने भएको छ। दशैं बजार सञ्चालनका लागि सरकारले 3 करोड 50 लाख रुपैयाँ छुट्याएको छ। दशैंबाट सुरु हुने यस्तो बजार छठसम्म सञ्चालन हुनेछ। साताको तेस्रो दिन मंगलबार सेयर बजारमा हरियाली छाएको छ। लगातार 3 कारोबार दिन घटेको सेयर बजार चौथो दिन भने 6.77 अङ्कले बढेको छ। मंगलबार सेयर बजारमा 6.77 अङ्कको सुधार आउँदा सूचक 1217.65 अङ्कमा पुगेको छ। पछिल्लो 3 कारोबारका दिनमा परिसूचक 23 अङ्कले घटेको थियो। मंगलबार 167 कम्पनीका 10,97,000 किता सेयर 33,42,55,623 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा बढी एनआइसी एसिया ब्याङ्कको 2 करोड 74 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
कारोबारमा आएका वित्त र निर्जीवन बीमा समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। वित्त समूहको 0.26, निर्जीवन बीमा समूहको 65.28 अङ्कले बढेको छ। बैंकिङ समूह 7.23, व्यापार समूह 0.84, होटल समूह 49.48, विकास बैंक समूह 15.64, जलविद्युत समूह 2.84, उत्पादनमूलक समूह 24.7, लघुवित्त समूह 11.8, जीवन बीमा समूह 18.63 र अन्य समूह 3.72 अङ्कले बढेका छन्।
Karobar Economic Conclave 2018, brought to you by Jagdamba Steel, built by Hongsi Shivam Cement, in association with Nepal Life, co-host Idea, supported by Nepal Ice, Premier Insurance, NMB Bank, Nimbus, and Photo Concern. Knowledge Partner Samriddhi Foundation, Nepal Arthik Patrakar Samaj, Facts, Research and Analytics. Television Partner Avenues Television. Radio Partner Radio Kathmandu. ISP Partner World Link. Karobar Economic Conclave 2018, भदौ 29 गते शुक्रबार।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऋण लिएर गाडी नचढ्न उपभोक्तालाई अर्थमन्त्री खतिवडाको सुझाव। अपेक्षा अनुसार अर्थमन्त्रीले काम नगरेको महासंघकी अध्यक्ष राणाको गुनासो। चाडपर्वमा हुने कालोबजारी नियन्त्रण गर्न भन्दै असोज 12 गतेदेखि दशैं बजार सञ्चालनमा आउने। बजारका लागि सरकारले छुट्यायो 3 करोड 50 लाख रुपैयाँ। र लगातार ओह्रालो लागेको सेयर बजारमा साताको तेस्रो दिन सुधार। नेप्से परिसूचक 6.77 अंकले बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।